मलाई लुपस लाग्दाखेरि बिरामी भएर हाड जोर्नी दुखेर एकदमै थकाइ लागेको बेलामा सुत्दाखेरि एकपट्टि सुतेर अर्कोपट्टि कुल्टे फर्किन पनि एकदमै गाह्रो हुने। त्यति बेला चाहिँ मलाई डक्टरले बाँच्दैन भनिसकेको थियो। मेरो नाम भावना स्याङ्देन, म 40 वर्षको भएँ। मलाई लुपस रोग लागेको चाहिँ 2005मा। फर्स्टमा यो रोग लाग्दाखेरि चाहिँ जोर्नी दुख्ने, ज्वरो आउने अनि सबै जिउ दुख्ने, थकित हुने एकदमै। बिहान उठ्दाखेरि नै त्यो एउटा जाँगर जोस जे लिएर उठिन्छ नि, त्यो हुँदै हुँदैन हामीमा। जति नै सुत्यो भने पनि कन्टिन्युस थकाइ नै लागिरहन्छ। म त्यति बेला पढिरहेको थिएँ, एमबिए गरिरहेको थिएँ बाहिर इन्डियामा। अनि त्यही जोर्नी सोर्नी दुख्न थालेर म फर्केर आएँ। मेरो पढाइ पनि डिस्कन्टिन्यू भयो। 5-6वटा डक्टर्स र 10-15वटा हस्पिटल्सहरू धाएँ। मैले वान पोइन्ट अफ टाइम 25-30वटा पनि औषधि खाएको थिएँ। सो त्यसले गर्दाखेरि मेरो मृगौलामा पनि असर परेको थियो।
लुपस भनेको एक किसिमको बाथको रोग हो। यो चाहिँ अटोइम्युन डिजिज पनि हो। अटोइम्युन डिजिज भन्दाखेरि खास बुझ्ने के भन्दा चाहिँ हाम्रो शरीरलाई, शरीरको तन्तुलाई शरीरले आफैले अट्याक गर्छ र रोग उत्पन्न गर्छ। प्रायः जसो अटोइम्युन डिजिज चाहिँ एकपल्ट लागेपछि निको हुँदैन र जीवन पर्यन्त जान्छ। लुपस भएका बिरामीहरूमध्ये लगभग लगभग 95% बिरामीहरू चाहिँ महिलाहरू हुन्छन्। यो रोग लागेपछि विभिन्न लक्षणहरू देखिन्छन्, जस्तै अब गाला रातो हुने, छालामा विभिन्न खटिराहरू आउने, कपाल झर्ने, जोर्नीहरू दुख्ने, मुखभित्र घाउहरू आउने, छाती दुख्ने, खुट्टाहरू सुन्निने, ज्वरो आएजस्तो हुने, शरीर दुख्ने, मांसपेशीहरू दुख्ने, अनि पिसाबमा फिँज जाने। रोग धेरै कडा भएको खण्डमा चाहिँ यसले चाहिँ रगतमा असर गर्ने, आँखामा असर गर्ने, दिमागमा असर गर्ने, किडनीमा असर गरेर किडनी फेल हुन सक्ने, मुटुमा असर गरेर हार्ट फेल हुन सक्ने, शरीरको विभिन्न अङ्गमा असर गर्न सक्ने हुन्छ।
पहिला त आर्थराइटिस भन्यो, त्यसपछि एकैचोटि गएर चाहिँ मलाई ब्लड क्यान्सर छ भनेर डक्टरले भनिदिनु भयो। चेन्नाईमा अपोलोमा गएर नेटवर्क अफ डक्टर्सले हेर्नुभयो, एकजना मात्रै डक्टरले होइन। कपालदेखि स्किनदेखि किडनी चारैतिर न्युट्रिसनिस्ट सबै डक्टरहरूले हेर्नुभयो। अनि उहाँहरूले पछि गएर चाहिँ यो अटोइम्युन डिजिज हो भनेर पत्ता लागिसकेपछि अनि मेरो मेडिकेसन स्टार्ट भयो।
किन भन्दाखेरि एक त यो त्यति धेरै कमन रोग होइन। कमन रोग नहुनाले धेरै डाक्टरहरूलाई यसको बारेमा जानकारी हुँदैन, बिरामीले पनि यसको बारेमा धेरै सुनेको हुँदैन। जस्तै टिबी, डायबिटिज, प्रेसर यस्तो रोगहरू छ, त्यस्तो चाहिँ यो कमन रोग होइन। लुपसको जाँच चाहिँ विशेष गरी रगतमा जाँच गरिन्छ, रगतमा, पिसाबमा अथवा एक्सरेहरू गरिन्छ र मुख्य जाँच चाहिँ हामी त्यसलाई एन्टी न्युक्लियर एन्टिबडी भन्छौँ, एएनए पनि भन्छौँ। तर एएनए मात्रै पोजिटिभ भएर लुपस भएको भन्न मिल्दैन, विभिन्न लक्षणहरू पनि मिलेको हुनुपर्छ।
डक्टरहरूले मलाई त अब बाँच्दैन उनी भनेर भनी पनि सक्नुभएको थियो। आफ्नो आत्मबलले गरेर र अहिले हेल्दी लाइफस्टाइलले गरेर मेरो 17 वर्षपछि मेरो लुपस चाहिँ म्यानेजेबल छ। म अहिले रेमिसनमा छु। सो यो रोग चाहिँ कस्तो हो भने कहिले पनि निको चाहिँ नहुने हो, तर एउटा औषधिले आफ्नो हेल्दी लाइफस्टाइल र स्ट्रेस फ्री राख्यो भने चाहिँ निरन्तर उसमा चाहिँ लान सकिन्छ।